नमस्ते साथीहरू, आज हामी आफ्नो फ्युचरलाई इन्हान्स्ड अनि बेटर बनाउनुको लागि गर्नुपर्ने उत्कृष्ट कम्प्युटरका कोर्सहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। यी कोर्सहरूले चाहिँ तपाईँलाई टेक्निकल फिल्डमा हाई डिमान्ड हुने स्किल्सहरू सिकाउन मद्दत गर्दछ। So without wasting any time, let's move into our video. So पहिलो कोर्स रहेको छ data science. Data science course अहिलेका दिनहरूमा अत्यन्तै पपुलर भएको छ। यो कोर्समा डाटा एनालाइसिस, मसिन लर्निङ र स्ट्याटिस्टिकल मेथड्स जस्ता सब्जेक्टहरू सिकाइन्छ। डाटा साइन्सको स्किल्सहरू विभिन्न इन्डस्ट्रिजहरूमा बढ्दो छ। डाटा साइन्सले चाहिँ कुनै पनि डाटालाई डिराइभ गरेर त्यसको इन्साइट्स फाइन्ड गर्ने अनि त्यसलाई बिजनेस डिसिजन्समा सपोर्ट अनि हेल्प गर्नको लागि मद्दत गर्दछ। सेकेन्ड मोस्ट इम्पोर्टेन्ट कोर्स रहेको छ साइबर सेक्युरिटीको कोर्स। साइबर सेक्युरिटी कोर्समा तपाईँलाई कम्प्युटर सिस्टम, नेटवर्क्स र डाटा सेक्युर कसरी गर्ने भन्ने सिकाइन्छ। प्रेजेन्ट टाइममा साइबर अट्याक्स बढ्दै गइरहेको हुनाले साइबर सेक्युरिटीका प्रोफेसनल्सको डिमान्ड पनि हाई नै रहेको छ। साइबर सेक्युरिटी प्रोफेसनल्सले चाहिँ कुनै पनि एउटा अर्गनाइजेसन्सको डाटालाई चाहिँ सेक्युर र प्रोटेक्ट गर्ने काम गर्छन् र आउँदो दिनहरूमा पनि साइबर सेक्युरिटी प्रोफेसनल्सहरूको डिमान्ड एकदमै बढ्दोवाला छ। अर्को मोस्ट इम्पोर्टेन्ट कोर्स रहेको छ artificial intelligence, AI। Artificial intelligence कोर्समा मसिन लर्निङ, न्युरल नेटवर्क्स र रोबोटिक्स जस्ता विषयहरू इन्क्लुडेड हुन्छन्। एआईको प्रयोग विभिन्न फिल्डहरूमा बढ्दै गइरहेको छ, जस्तै हेल्थ केयर, फाइनेन्स र ट्रान्सपोर्टेसन। एआईले चाहिँ कुनै पनि पर्टिकुलर प्रब्लमलाई सल्भ गर्ने काम गर्छ अनि बिजनेस डिसिजन्सहरूलाई चाहिँ बेटर अनि इन्हान्स्ड बनाउन हेल्प गर्छ। सो अब अहिले विभिन्न एआईका टुलहरू आएको छन्, जसले हाम्रो कामलाई चाहिँ एकदमै बेटर बनाएका छन् र फ्युचरमा पनि एआई प्रोफेसनल्सहरूको डिमान्ड एकदमै बढ्दो हुनेवाला छ। सो अब अर्को फोर्थ नम्बरमा रहेको मोस्ट इम्पोर्टेन्ट कोर्स रहेको छ क्लाउड कम्प्युटिङको। क्लाउड कम्प्युटिङ कोर्समा cloud services, infrastructure as a service IaaS, platform as a service PaaS र software as a service SaaS जस्ता विषयहरूमा फोकस हुन्छ। फ्युचरमा धेरै बिजनेसेसहरू क्लाउडमा डिपेन्डेन्ट हुनेछन्। क्लाउड कम्प्युटिङ कोर्समा कुनै पनि अनलाइन वेब सर्भर अथवा वेब एप्लिकेसन्सहरूको स्केलेबिलिटी र फ्लेक्सिबिलिटीमा मोर फोकस गरेर उनीहरूको पर्फर्मेन्सलाई बेटर अनि अप्टिमाइज बनाउन मद्दत गर्दछ। सो फिफ्थ नम्बरमा रहेको छ full stack development course. Full stack development कोर्समा front and र ब्याक एन्ड डेभलपमेन्टको स्किल्सहरू सिकाइन्छ। यो कोर्समा HTML, CSS, JavaScript, Node.js र डाटाबेस म्यानेजमेन्ट जस्ता विषयहरू समावेश हुन्छन्। फुल स्ट्याक डेभलपर्सको माग पनि दिन प्रतिदिन बढ्दो रहेको छ। सिक्स नम्बरमा रहेको कोर्सको नाम हो block chain technology. Block chain technology कोर्समा block चेनको fundamentals, smart contracts र डिसेन्ट्रलाइज्ड एप्लिकेसन्स, डिएप्सको बारेमा सिकाइन्छ। यो टेक्नोलोजी फाइनेन्सियल सेक्टर मात्र नभई supply chain management, health care र रियल इस्टेट जस्ता क्षेत्रहरूमा पनि उपयोगी छ। सो अब सेभेन्थ नम्बरमा रहेको कोर्स हो आइओटी, इन्टरनेट अफ थिङ्स। तपाईँहरूले आइओटीको बारेमा त पक्कै पनि सुन्नुभएको होला। इन्टरनेट अफ थिङ्स कोर्समा इन्टरकनेक्टेड डिभाइसको बारेमा सिकाइन्छ। आइओटीको प्रयोगले स्मार्ट होम्स, वेरेबल टेक्नोलोजी र इन्डस्ट्रियल अटोमेसन जस्ता क्षेत्रहरूमा क्रान्ति ल्याइरहेको छ। सो हाम्रो एट नम्बरमा रहेको छ UX UI design course. UX UI design कोर्समा user experience र युजर इन्टरफेस डिजाइनको प्रिन्सिपल सिकाइन्छ। यो कोर्सले तपाईँलाई युजर फ्रेन्डली, एस्थेटिकल्ली प्लिजिङ एप्लिकेसन्सहरू बनाउने स्किल्सहरू दिन्छ। सो अब नाइन्थ नम्बरमा रहेको छ mobile app development. Mobile app development कोर्समा Android र आइओएस प्लेटफर्मका लागि एप्लिकेसन्स बनाउन सिकाइन्छ। यो कोर्समा जावा, स्विफ्ट, कोटलिन र रियाक्ट नेटिभ जस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिकाइन्छ। अहिलेको समयमा फ्लटर र डार्ट प्रोग्रामिङ पनि अत्यन्तै लोकप्रिय बनेको छ। सो अब टेन्थ नम्बरमा रहेको छ डेभ ओप्स। डेभ ओप्स कोर्समा डेभलपमेन्ट र अपरेसन्स टिम्स बिचको कोलाबोरेसन इन्हान्स गर्न सिकाइन्छ। यो कोर्सले कन्टिन्युस इन्टिग्रेसन, कन्टिन्युस डेलिभरी र अटोमेसनको प्रिन्सिपल्समा फोकस गर्छ। सो अब कन्क्लुजनमा चाहिँ यी कोर्सहरूले तपाईँलाई टेक्नोलोजीको फिल्डमा उत्कृष्ट करियर बनाउन मद्दत पुर्याउँछन्। अब तपाईँले कुन कोर्स गर्न चाहनुहुन्छ, कमेन्टमा बताउनुहोस्। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।